देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईलाई लाइट नेपाल च्यानल lightnepal.com को यो सेगमेन्टमा। र आज हामी देश चुनावीमय वातावरणमा एकदमै हर्षोल्लासका साथ अगाडि बढिरहँदा हामी यो यतिखेर चाहिँ काठमाडौँको लगनटोल भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो विचार समेत प्रस्तुत गरिसकेका छन् र यही कार्यक्रममा हामी यहाँ आएका दर्शकहरूसँग कुराकानी गर्नेछौँ। विद्यासुन्दर शाक्य जो चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरमा उठेका छन् र उनको समर्थकहरूसँग हामी कुराकानी गर्नेछौँ। उहाँ हामीसँग हुनुहुन्छ। तपाईँको नाम के होला?
मेरो नाम विजय पसखल।
विद्यासुन्दर शाक्य मेयरमा उठ्नु भएको छ, तपाईँहरूलाई चाहिँ यो कुराले कतिको खुसी दिएको छ?
विद्यासुन्दर शाक्य यो मेयरमा यो नेपाल यो काठमाडौँ महानगरपालिकामा उठेको हामीलाई धेरै नै खुसी लागेको छ। किनभनेदेखि उहाँ यही 21 वडामा पनि दुई पटक वडा अध्यक्ष भएर राम्रोसँग उहाँले कुनै भ्रष्टाचार नगरिकन राम्रोसँग काम गरेको छ। त्यसैको आधारमा अहिले पनि विद्यासुन्दर सागर यो काठमाडौँ महानगरपालिकालाई साँच्चीकै सुन्दर बनाउँछ भन्ने हामीलाई विश्वास छ। उहाँले कुनै भ्रष्टाचार पनि गर्दैन। उहाँको अहिलेसम्म छवि सुन्दरै छ, राम्रो छ।
राम्रो छ, हस्, धन्यवाद। दर्शकवृन्द, तपाईँले सुनिरहनु भएको छ नेकपा एमालेको चुनावी अभियान, घर दैलोमा भोट माग्ने अभियान सुरु भइसकेको छ र एउटै आवाज लिएर सारा काठमाडौँवासीहरू विद्यासुन्दर शाक्यलाई जिताउनका लागि मैदानमा उत्रिसक्नु भएको छ, टोल टोलमा उत्रिसक्नु भएको छ, झ्याँकी प्रस्तुत गरिएको छ। हामी त्यतैतिर तपाईँलाई लान्छौँ। दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ काठमाडौँ उपत्यका, काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वारका रूपमा रहेका विद्यासुन्दर शाक्य जो एमालेका हुन् र उनको जितको लागि, उनलाई जिताउनका लागि उनको 21 वडा का मात्रै होइन सम्पूर्ण महानगरवासीहरू नै उर्लिएर आएको छ यतिखेर यो जमात। र यसै भिडको बिचबाट मैले यहाँ दुईजना दिदीहरूलाई देखेको छु, उहाँहरूसँग विद्यासुन्दर शाक्यको बारेमा सोध्नेछु। तपाईँको नाम के होला?
म विपना देवी रञ्जित मल्ल हो। म मञ्जुश्रीमा बस्छु 21 वडामा। म यही महिला सङ्गठनको चाहिँ म चाहिँ उपाध्यक्ष हुँ।
तपाईँले चाहिँ विद्यासुन्दर शाक्य महानगरको मेयर हुनुहुन्छ भनेर कतिको ढुक्क हुनुहुन्छ?
हजुर,
विद्यासुन्दर शाक्य महानगरको मेयर हुनुहुन्छ भनेर कतिको विश्वास गर्नुहुन्छ
मलाई एकदम विश्वास छ। उहाँले पहिला पनि निकै जित्नु भएको छ, अध्यक्षमा दुईचोटि जित्नु भएको छ। उहाँले चाहिँ एकदम प्रगति गर्नुभएको छ। त्यस भएर उहाँ हुन्छ भनेर 100% विश्वासमा लागेको छौँ हामीलाई। त्यस भएर अहिले पनि हामी उहाँलाई जिताउने खुब कोसिसमा छौँ, दौडधुपमा छौँ। यदि उहाँ भयो भने पहिलाको भन्दा पनि अहिले निकै प्रगति गर्नु उहाँको चाहिँ आकाशमा राखेर हामी उहाँलाई जिताउने कोसिसमा छौँ र उहाँलाई चाहिँ सबैले भोट दिनुहुन्छ ऊ गर्नु हामीलाई विश्वास पुरा छ।
भन्ने कुरा विश्वास गर्नुहुन्छ। अब एउटा कुरा सोध्छु, विद्यासुन्दर शाक्य मेयर बन्नुभयो भने के गरिदिए हुन्थ्यो जस्तो लाग्छ पहिलो कुरा चाहिँ?
विद्यासुन्दर चाहिँ मेयर हुने बित्तिकै हाम्रो जे गर्नुपर्ने हो टोलमा, ठाउँ ठाउँमा, नगरवासी, नगर टोल सबैमा उहाँले चाहिँ इच्छा आएको, टोलवासीले इच्छा आएको काम चाहिँ उहाँले सफल गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
हस्, धन्यवाद। मसँग एकजना यहीँ दिदी हुनुहुन्छ, तपाईँको नाम के दिदी?
मेरो नाम मधुमती कपाली हो। म चाहिँ 21 वटा ज्याबालमा बस्छु। म एक त स्वयंसेविका पनि हुँ।
ए, विद्यासुन्दर शाक्य तपाईँको एकदमै प्रिय नेता।
यसको प्रिय नेता भन्दा पनि पहिलादेखि अब 10 वर्ष त अध्यक्ष नै भइसकेको थियो। उहाँले जति पनि काम गर्नुभएको छ टोलवासीहरूको लागि, सबै जनजातिहरूको लागि एकदम चाहिँ नि काम गर्नुभएको छ। अहिले
उहाँलाई भ्रष्टाचार विरोधी नेता भनेर भन्दो रहेछ यो टोलमा, होइन? मैले आजै मात्र थाहा पाएँ। अनि तपाईँको चाहिँ अब उहाँ मेयर बन्नुभयो भने भ्रष्टाचार मुक्त यो देशलाई, यो काठमाडौँलाई गर्नुहुन्छ त?
अब होइन, कुरा त जसले पनि गर्छ तर काम गर्नु धेरै गाह्रो छ होइन।
टोल मात्रै नभएर
तर उहाँले जति कुरा गर्नुभएको छ, अब यहाँ देश बनाउँछु मेयरको जति पहिला बनाएको थियो केशव स्थापितले, उहाँले भन्दा पनि उहाँले चाहिँ बेसिक चाहिँ नि कोर्स लिएर
केशव स्थापित होइन, विद्यासुन्दर शाक्य।
अब चाहिँ नि अब आउने विद्यासुन्दर शाक्य हो उहाँको पछि त उहाँ भयो नि मेयरको बारेमा होइन।
ए
तर चाहिँ यहाँ जति पनि अब भूकम्प पीडित भयो, जति अब कोही अब घरविहीन भएकोहरूलाई जति उहाँले जति काम गरेको छ अरू व्यक्तिले काम गरेको देखेको छैन मैले।
हस् हस् हस्, धन्यवाद। नाम के हो बुवा?
मेरो कान्छा महर्जन।
कान्छा महर्जन। विद्यासुन्दर शाक्यले जित्ने सम्भावना कतिको छ?
धेरै सम्भावना छ, धेरै सम्भावना छ। ऊ त्यो चाहिँ सबैको दुःख हेर्ने मान्छे हो, त्यस भएर त्यसलाई सपोर्ट गर्ने भनेर हामी हिँडेर छौँ।
उहाँले जित्नुभयो भने काठमाडौँलाई चाहिँ कस्तो काठमाडौँ बनाउनु पर्छ अथवा परिवर्तनको लागि उहाँले कुन चाहिँ कुरालाई अगाडि सार्नुपर्छ?
उसले भन्छ मुखले बोलेर हुँदैन, काम गरेर देखाउँछु भन्छ।
त्यसैमा विश्वास गर्नुभएको छ?
हजुर, त्यस्तो
त्यसो भए भोट एमालेलाई नै दिने।
दिने।
हस्, धन्यवाद।